बिल्ला।
स्लाइड टु अनलक भाइ, यो डाइरेक्ट ऊ हुने हो।
रेकर्ड। दराजको सामान वेटिङमा, दराजबाट ट्याड्याउ। यो चाहिँ मिडिया मोडको माथि लगाउनेवाला। यस्तो प्याकेट त कति धेरै भइसक्यो भने यहाँ पनि एउटा छ होइन। के के छ, के के छ, अलि मेस छ। माइक फिल्टर पाएन, अब यो लगाउनुपर्छ, हेरौँ है त। सो अहिले चाहिँ त्यो फिल्टर पनि लगाएर कुरा गरिरहेको डाइरेक्टसँग। अनि र यो माइक हो मैले मगाएको चाहिँ टिआरएसै छ होइन। अब कस्तो आउँछ हेरौँ है त, डाइरेक्ट मोटो भ्लगमा स्टार्ट है त। कस्तो आउँछ कुनै साउन्ड चाहिँ अब राम्रै आउँछ त होला नि होइन। बोकेर निस्क्यौँ है। माइक लगाएर बोल्दाखेरि कतिको क्लियर आइरहेछ, नर्मल भाइजर खुल्ला गरेर यो हाफ भाइजर लगाएर मात्रै है, फुल भाइजर लगाएर नि बोल्नु पऱ्यो, किनकि जतिखेर पनि ऊ हुँदैन। यो चाहिँ टक्कसँगले फुल भाइजर। र अब एकचोटि माइक पनि निकालेर गर्नु पऱ्यो होइन। माइक कतापट्टि सेट भएको छ, अब फ्रन्ट माइकमा सेट भएको छ कि ब्याक माइकमा सेट भएको छ चाहिँ थाहा छैन। यो चाहिँ 25-30 को स्पिडमा सुइँ सुइँ कुदाउनु पऱ्यो। अनि यो साउन्ड साइड साइडको कतिको झ्यार्र आउँछ भन्ने कुरा हो है। अब आएन भने त माइक साइक पनि लगाउँदिनँ म, बरु यही फर्म किनिदिन्छु, सबैभन्दा सस्तो पर्दो रहेछ फर्मै, राम्रै आउँछ होला सायद। पछाडि माइकमा अन गरेको छु। कति दिन भइसकेको थियो माइक बिना भिडियो बनाइरहेको, अनि माइक चाहिइ नै रहेको थियो, एकदम आवश्यकता भइरहेको थियो, आवश्यकता जस्तो हाम्रो बडीलाई सास चाहिन्छ भने जस्तो भ्लगिङको लागि चाहिँ mic is very very essential thing जस्तो लाग्छ। कस्तो हुन्छ भन्दाखेरि भाइजर लगाएर मजाले गफ गरेर राख्दाखेरि अलि ऊ हुन्छ कि सजिलो हुन्छ। कतिको हावा रोक्छ होला भन्ने चाहिँ थाहा छैन यार, गाह्रो छ, बाटो सानो, ट्रक ठुलो आउँछ। यस्तो सानो बाटोमा 12 चक्केवाला टाइपको चार पाङ्ग्रे गाडी अट्दैन बेला बेलामा। बाटो सानो हो कि गाडी ठुलो हो त? कोही मान्छेको तालुमा यति धेरै बाल छैन होला जति मेरो हातमा छ। मा हेयर ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने आउनुहोस्, सम्पर्क गर्नुहोस्, तर डिएनए म्याच हुँदैन। मलाई अचम्मको कुरा लाग्ने चाहिँ मिडिया मोडले एकैचोटि दुइटै माइक किन एक्सेसेबल हुँदैन, कि त फ्रन्ट गर्नु पऱ्यो कि त ब्याक गर्नु पऱ्यो वाला टाइपको के। एकैचोटि होइन, ओम्नी डिरेक्सनल माइकवाला टाइपको अन गर्नुपर्ने हो नि त। के हो के हो, के प्रोडक्ट बनाउँछन् बनाउँछन् यार इन्जिनियरहरूले पनि। मैले भन्दै थिएँ यहाँ छ कि मसँग, एकचोटि देखाउन होइन। सो this is it. यो चाहिँ क्यामेरामा हाल्न मिल्छ टक्क, क्यामेराको बाहिरपट्टिको स्पोन्ज हो क्या यो। यो माइकको मात्रै सानोवाला पार्ट पाएन कि, यति मात्रै। अनि मेस्टअप्सहरू त देखिहाल्यो होला प्रिभियस भिडियोहरूमा। कहिले इन्जिन जाने, कहिले अब हुन्छ नि इन्जिन बनाइयो, अब टायर फेरियो, अनि लाइक त्यो ट्याङ्की लक्सहरू, अनि अब माइक लिनै पर्यो, फिल्टर लिनै पर्यो, यस्तै के यत्तिकै यत्तिकै डेजहरू पुरै मुभ अन हुन्छ नि, पास अन भइरहेछ। पुरै टिपिकल भिलेज भाइब्स यहाँबाट चाहिँ है। टक्क बाटो पनि त्यस्तै हुन्छ नि, थोरै बाटो बनेको, खाल्च्याङ खुल्चुङ, बाख्राहरू रोडको बिचमा ड्याममै हानिदिउँ जस्तो। वाह बाजे बाख्रा चराउँदै फाँटै फाँट, टक्क डाँडा। के यो पुतला टोल रे, पुतला टोल, कसको पुतला छ? फर्सी बन्नु लागेको छ यहाँ। मुन्टावाला फर्सीको बोट हो कि फल फल्नेवाला फर्सीको बोट हो त? पहिला पहिला त एउटै बोटमा दुइटै फल्थ्यो जस्तो लाग्छ, अहिले त हाइब्रिड के, मुन्टा फल्नको लागि छुट्टै फर्सीको बोट रे, अनि लाइक त्यो हुन्छ नि पम्पकिन भन्छ कि पम्पकिन भन्छ, त्यसको लागि छुट्टै बोट रे। यहाँको त जौँ पनि काटिसकेको छ, जौँ काट्छ कि गहुँ काट्छ, काटेर यहाँ आगो बालिसकेको छ। त्यो आगो बाल्यो भने चाहिँ त्यो हुन्छ नि त्यसकै ऊ चाहिँ नाइट्रेट साइट्रेट के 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 सोइलमै मिक्स हुन्छ भन्ने खालको के कन्सेप्ट थियो। यताबाट भित्र देखाएको छ यार, कैसन बाटो छ रे बाबुआ, कहाँ के रास्ते है, कहाँ का रास्ता है रे बाबुआ। Also there is a temple. ओए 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 ओए, डरलाग्दो बाटो रहेछ यार, म्यापको भर गरेर आएको भएर।
ओहो, यस्तो बाटोमा खाना भएर हो, नत्र भने त म यहाँ उडाइदिइहाल्थेँ नि। फुच्चा फुच्चीहरू बाटोमै बसिरहेको रहेछ, यहाँबाट भित्र देखाइरहेछ। I don't know if धेरै बाटो छ त यहाँ, बाइक त यहाँसम्म आएको रहेछ, यहाँसम्म पनि बाइक आएको रहेछ। ओए के हो यो, बारीको डिलमा बाइक कुदाइरहेको छु जस्तो हुँदो रहेछ नि त। आम्मामामा के हो यो, पहाड जानै पर्दैन, बारीको डिलमा पुरै उनु फर्सिने फर्सी। अब त फेरि ब्यागमा खाना नभएपछि त म कुदाइदिइहाल्छु नि यस्तो बाटो त। ए पुरै रफ राइडर GP47 बाटो हो कि यो के हो मुला। बकरियों का भण्डार है इधर। टिपिकल गाउँ भाइब्सबाट निस्केर अब सहरी भाइब्समा जानुपर्छ। यस्तो बाटो मुला दिनकै बाटो हुन्छ नि, कुदाउनु पर्यो भने त बाइक कबाड हुन्छ कबाड। रहरमा कुदाउने भइदिए त ग्रुप राइडमा जान्थ्यो होला नि होइन। ओए घ्यासराक्क गर्छ त। ग्रुप राइड जान चाहिँ मन चाहिँ छ। त्यो एउटा ग्रुप आइरहेको थियो, अब अहिले किन नेम लिनु, त्यसमा जोइन्ट हुनु पर्ला जस्तो छ। टिभीएस रेडरै रेडर मात्रै रहेछ, खै के बाइकर क्लब भन्ने खालको थियो। आवाज मेरो सिरियस होला। यस्तो यस्तो उकालोमा चाहिँ 125 सीसीले चाहिँ लमा नभ्याउला नभ्याउला हुने के आवाज चाहिँ। भन्दै थियो आवाज कसरी कसरी त्यो सिरियस टाइपको आइदिँदो रहेछ कि मैले रेकर्ड गरिसकेपछि। अनि ओए ओए रेकर्ड गरिसकेपछि घर गएर फुटेज हेर्दाखेरि सिरियस टाइपको। अब त्यो चाहिँ किन हो, I don't know. If anybody knows do let me know. साथीभाइहरूसँग बस्दाखेरि त कस्तो हाउडे भएको त यो भन्छ, प्यात्त परेर जिन्दगी वेस्ट चाहिँ फाल्नु भएन। चाहिँ आनन्दले relax, enjoy, just enjoy the ride. And I am also enjoying my ride even if it is delivery के। जहिले एभ्री टाइम भन्ने नि त्यही हो, do what you love, love what you do. अहिले चाहिँ मैले 1080pमा खिचिरहेको छु, कस्तो आउँछ भन्ने कुरा चाहिँ भिडियोमै थाहा हुन्छ। 1080pमा छ यो भिडियो अहिलेसम्म। अब यो अर्डर पिकअप गर्न जाँदैछु। अर्डर पिकअप गरिसकेपछि चाहिँ म रेजोल्युसन एक स्टेप हायर गरिदिन्छु है त, 2.7K सायद। त्योभन्दा माथिको त खुलुत्त मलाई अब के अरे सपोर्ट गर्दैन मेरो घरमा, के अरे मेरो ल्यापटप मेरो फोनले सपोर्ट गर्दैन 2.7K त। त्योभन्दा माथि 2.7 पनि बल्ल बल्ल 1.5 घन्टा लगाएर एक्सपोर्ट गर्ने टाइपको, इम्पोर्ट गर्ने टाइपको हुन्छ। राइडर प्रेम वान रे ल, सब्सक्राइब गरिदिइहाल है त। मोबाइलै चल्दैन त मुजी। श्याम दाई पन्जाले मोबाइलले काम गरेन भए श्याम दाई भन्नु पर्ला जस्तो छ। ठिक छ, अलिअलि काम गरिरहेको छ। अहिले गर्मी भएपछि पसिनाले पन्जा भिजेपछि मजाले काम गर्छ। एकछिनलाई चाहिँ चलेन, पन्जा लगाइरहेको थिएन नि त। गर्मी छ, पन्जा नलगाउँ भने पनि हात पुरै डिस्कलर भइसक्यो, एउटा कालो एउटा सेतो भइसक्यो, हातको कलरै रङै उडिसक्यो डढेर। बाइक कुदाइराख्दाखेरि चाहिँ गर्मी नहुने होइन, अनि बाइक रोकेर रेस्टुरेन्टमा वेट गर्नु पऱ्यो भने अथवा कस्टमरलाई वेट गर्नु पऱ्यो भने चाहिँ बक बक पोलेर गर्मी भएर टाउकोमा पसिनै पसिना हुने भने यो ठाउँलाई चाहिँ भोडे प्लानिङ भन्छ। अब यहाँबाट भित्री बाटो सर्टकट छ क्या एकैचोटि, यो मूलपानीहरूतिर जाने प्रायःलाई थाहा हुन्छ यतैतिरको मान्छेलाई। अब अहिले र मैले भिडियोको क्वालिटी बढाउन बिर्सिएँ, अघि त्यहाँ त्यत्रो बेर बस्ने जेलसम्म त्यो हावा लागिरहेछ नि। ओहो के हो साह्रो है हावा, आमामामामामामामा। मेरो आवाज कस्तो आइरहेछ भन्ने कुरा हो। यस्तो हावामा पनि हावाभित्र पुरै छिराएकै छैन, त्यो कभरै छैन। म्यासलाई कभर हाल्नुपर्छ। त्यो कभर हाल्यो भने रेकर्डिङ के भइरहेछ नि नदेखिने भएर मैले निकालिदिएको अस्तिको भिडियोमा देखिन्छ नि होइन, हालिदिएको थिएँ। अब त्यो कभर छ मसँग एक्स्ट्रा एउटा, मेरो त्यो स्टर्ट्सको हेलमेटमा छ, त्यही हालिदिन्छु यसमा। अनि यो चाहिँ निलबाराही पेट्रोल पम्प। यहाँ जमानामा म एकचोटि हराएर बल्ल बल्ल पेट्रोल पम्प यहाँ आएर अनि कताबाट पेप्सी कोला निस्किन्छ भन्ने खालको भएको थियो डिस्कभर बाइक हुँदाखेरि। त्यतिखेर त है एकदम अन्धकारमा म त हराइदिरह भने जमानामा। अनि यो स्टोरी छ कुनै दिन सुन्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला, नेक्स्ट टाइम भन्ने छु। भित्र बाटोमा यतिको पिच भनेको त राम्रो हो, कुनै कुनै हाइवेमा मेन अरनिको भन्न आउँछ जतिखेर नि। रिङ रोडको हाइवेमा घ्याल्च्याङ घ्याल्च्याङ घ्याल्च्याङवाला टाइपको बाटो छ, चाबेल चोकमा कता कता स्टेबल र सम्मवाला एउटै लेभलको बाटो चाहिँ छैन। अब त म्यापै हेरेर जानुपर्छ यार, नत्र भने त हराउँछ यहाँ नेपाली यातायात। अस्ति यो ट्याङ्की लक फेर्ने बेला त्यो ट्याङ्कीको यत्रो सानो टुक्रा खसेको थियो भित्र, पावर ल्याक त्यही भएर भइरहेको जस्तो वाला टाइपको भएछ यार। नेक्स्ट सर्भिसिङमा गराउनु पर्ने छ, पुरै ट्याङ्की खोलेर सफा, भित्र के के छ लामो खोल्यो भन्नुपर्ने छ। कहाँ हो यो, यतातिर देखाउँछ त वही बाटो त छ यहाँ। I have a doubt about this way. ओ मित्र बिस्तारै है। र यो चोकबाट चाहिँ अलिक थोरै डाउट भयो, यहाँबाट कटौँ। अफ रोड सुरु रहेछ नि त यताबाट त फेरि। ठिक छ, यत्तिको अफ रोड त कुदाइहालिन्छ नि, योभन्दा कस्ता कस्ता अफ रोड कुदाइयो। यो त के अफ रोड हो र, बाटै नभएको ठाउँमा नि कुदाएको यार। अघि त आलीबाट क्या बारीको डिलबाट बाइक कुदाइरहेको थिएँ। यहाँ पनि सिन त त्यस्तै त्यस्तै नै छ। अह ढलानको बाटो रहेछ, यता पनि लपकै उता पनि लपकै भन्नेवाला मकैबारी दरेम दरेम। पहिला डेलिभरी गर्छु ल। ओइ भरेङ्गे हो के हो, स्टेयर्स टु हेभन हो यो। ल हर हर महादेव जय शिव शम्भो भनेर कमेन्ट हान्नुहोस्। जङ्सनमा भेटौँ यार, मलाई त आँखा पनि झुप्प झुप्प भए घामले यार टाउको लास दुखाउने भएछ यार, यस्तो ब्राइट घाम छ। ओहो टाउकै टुन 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 गरिरहेको छ भने टाउको दुखे जस्तो वाला टाइपको, के भए के भए जस्तो। ओए राणाबान के गरे यो, ल्याम्मै काट्छ त यार। आनन्दले म होइन ओभरटेक गर्ने उमा पनि छैन, एउटै कन्सट्यान्ट स्पिडमा कुदाइराख्दाखेरि पनि अब ल्यामलुम काट्छ। कहाँ ब्रेक हानेर कहाँ टर्निङ हानिदिन्छ थाहा नै हुँदैन अहिले। यस्तो घाममा रेड लाइटमा पऱ्यो भने चाहिँ लास्ट गिद्दी हुन्छ मलाई। एरोप्लेन, पहिला पहिला बच्चाले यस्तो एरोप्लेन देख्यो भने हातले यस्तो समातेर हप्प गरेर खानेवाला टाइपको थोरै गरेन, मैले चाहिँ गरेँ है। लाइफ भनेको यस्तै हो, ट्याक्क अब एउटा बिहानदेखि काम गरेपछि बेलुका टक्क साँझ भएपछि चाहिँ काम साम सिद्धाएर, साँझ मात्रै नहुन, काम सिद्धाएपछि टक्क रिल्याक्स इन्जोय गरेर लाइफलाई अगाडि बढाउनु पर्छ। यही हो, इन्जोय गर्ने हो कि यहाँ टक्क भक्तपुर क्या इन्जोय भइरहेको हुन्छ, रमाइलो हुन्छ भने। ल यहाँ पनि टक्क अनि टुङ टुङ गरेर टक्क अब आज सुत्नुभन्दा अगाडि टक्क रिल्याक्स गरेर सुत्नु, भोलि बिहान सुवर्ण दिन हुनसक्छ। त्यतिको साथसाथै सबैजनालाई गुड नाइट। यतिको लाइट पऱ्यो भने त भ्लग बनाउँ बनाउँ जस्तो भइहाल्छ नि, अन्धकारमा पनि टक्क बाटो देखिने पुरै फिल्लिली।